मिलेर बस्यौँ भने अब चाहिँ हजुरहरूले हल्ला नगरिदिनु होला। अब म सुरु गरेँ। हल्ला गर्न चाहिँ पाइयो, किनभने जब वक्ताले श्रोताहरूको मन जित्ने गरी बोल्दैन भने त्यहाँ हल्ला हुन्छ। म ठान्छु कि मैले राम्रो बोलिनँ भने हजुरहरूले हल्ला गर्नुहुन्छ, जोड जोडले हल्ला गर्नु, त्यति बेला मैले कुरा रोकिहाल्छु।
हेलो, माफ गर्नुहोला, किनभने हाम्रो यो अलि हलको व्यवस्थापन अलिक खुल्ला फराकिलो हुन सकेको छैन, त्यसको विस्तृत हुँदैछ। अर्को कुरा, तपाईँहरूलाई गर्मीले निकै दुःख दिइरहेको होला। अब यहाँको व्यवस्थापन अलिअलि गर्दा एक त त्यो पङ्खालाई पनि हामीले अलिकति एडजस्ट गर्न सकेनौँ कि एउटा पङ्खाले यतापट्टि हान्नु पर्थ्यो, त्यसले उतापट्टि हाने केही कम्ती त हुन्थ्यो कि। अब माफ गर्नु होला यसको लागि, होइन? कतिको खुट्टा दुख्ने बिमारी होला, मजबुरी भएर भुइँमा बस्नु परेको छ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। किनभने कुर्सीहरूमा बस्दाखेरि यहाँ कम्ती मान्छे आउने भएकोले सबैलाई हजुरहरूलाई त्यहाँ धरातलमा बस्न लगाइएको हो।
यो मैले माइक यता बिचतिर पास गर्छु। एउटा एउटा मन्त्र भन्ने पालो आउँछ, हजुरहरू जसलाई आउँछ भन्नुहुन्छ त्यो माइक उहाँलाई दिनु होला, उहाँले वाचन गर्नुहुन्छ, किनभने यो सामूहिक रूपमा हामी आज छलफल गर्नेछौँ। पहिले चाहिँ म
हेलो, हेलो।
गुरु वन्दनाबाट सुरु गर्छु। बालेर दियो प्रार्थना गर्छु निर्माता सृष्टिको, झुक्दछ शिर ढोग्दछु मैले पवित्र दृष्टिको, सम्झेर कोटी अमर आत्मा गर्दछु सम्मान, गुरुको बाणी अमृत ठानी उनैको दर्शन। हजुरहरू सबैजना मेरो गुरुजन हुनुहुन्छ, गुरु हुनुहुन्छ। हजुरहरू सबैलाई नमन गर्दै अब चाहिँ हामी शुभ दिन बनाउन गइरहेका छौँ। अब हजुरहरू अहिले सुख शान्तिमा हुनुहुन्न, आफ्नो ओछ्यानमा हुनुहुन्छ। सम्झिनुहोस्, मिठो सपना देखेर सुतिरहनु भएको छ। आँखा चिम्लिनुहोस् एकचोटि, निदाको कल्पना गर्नुहोस् सबैजनाले। आँखा चिम्लिनुहोस्, मिठो सपना देखेको कल्पना गर्नुहोस्। सर नबोल्नु होला है, बोल्नु भनेपछि मात्रै बोल्नु होला है। ल अहिलेलाई ठिकै छ। सबैजना मस्त निदाइरहनु भएको छ, ब्रह्म मोहर हुँदैछ। सामान्यतया हामी हाम्रो जेनजी पुस्ताका केही व्यक्ति बाहेक हामी 7-8 घन्टा सुत्यौँ भने हामीलाई निन्द्रा पुग्छ। हामी 9, 9:30, 10 को बिचमा सुत्ने अभ्यास गरौँ। त्यसपछि हामी 3, 3:30, 4 बजेको बिचमा उठ्ने प्रयत्न गरौँ। बिस्तारै तपाईँहरूको निन्द्रा खुलेको छ, तपाईँहरू बिउजेन भयो। बिउजने बित्तिकै हजुरहरूले भन्ने मन्त्र कसलाई थाहा छ? थाहा छ? ल माइक त्यहाँ छ, वाचन गर्नुहोस् त सर। तपाईँहरू सबैले उहाँले मन्त्र वाचन गर्नुहुन्छ, हजुरहरू सबैले यसरी आफ्ना हातहरू हेर्नु होला, सबैले हात हेर्नु होला। ल
थाहा छ।
ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूलौ स्थिते ब्रह्मा प्रभाते करदर्शनम्।
धेरै धन्यवाद छ। अब यसको अर्थ कसलाई थाहा छ? अर्थ बताउने कोही हुनुहुन्छ? हात उठाउनु होला। यो अहिले जुन ल टङ्क काकाले र बाबु, ल टङ्क काकालाई दिउँ, माथि हुनुहुन्छ टङ्क काका, माइक माथि पुर्याइदिउँ। माथि टङ्क काकाले पहिले हात उठाउनु भएको छ, टङ्क काकालाई दिउँ। हात उठाउनु भयो काका, मजाले भन्नुहोस्, बिस्तारै भन्नुहोस्, साह्रो परेन।
अब यसमा ब्रह्मा विष्णु महेश्वर भने जस्तै सरस्वती ब्रह्मा र कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती कर्मले ब्रह्मा प्रभाते कर दर्शन भने सरस्वती ब्रह्मा अनि विष्णुलाई दर्शन गरी भने जस्तो लाग्छ मलाई। अरू चाहिँ मलाई थाहा छैन।
धेरै। अब वामदेव बुवालाई दिनु होला यो माइक, वामदेव बुवालाई।
वामदेव बुवा हजुर भन्नुहोस्, वामदेव बुवा भन्नुहोस् त्यसको अर्थ छ।
कराग्रे वसते लक्ष्मी, पर भनेको हात, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती हैन, कराग्रे वसते लक्ष्मी। अनि अब हातमा लक्ष्मी बस हैन, अनि मध्यस्थमा ब्रह्म बस। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती मूलतो स्थिति हो ब्रह्म प्रभाते कर दर्शनम। ब्रह्म कहाँ बस्ने? मूलत माझमा बस्नु पर्यो ब्रह्म। र त्यसपछि यो भनिएको कुरा के हो भन्दा ब्रह्म विष्णु महेश्वर, लक्ष्मी, लक्ष्मीले धन सम्पत्ति दिने, सरस्वतीले विद्या दिने, ब्रह्मले के दिने? वाक्य अथवा दिने। ब्रह्मले के गर्छन्? उत्पत्ति गर्ने। विष्णुले के गर्ने? मतलब पालन पोषण गर्ने। महेश्वरले के गर्ने? नाश गर्ने। यी सबै भगवानहरूले मेरो के गरून्? कल्याण गरून्, कल्याण गरून्, मेरो भाग्य दिउन् भन्ने चाहिँ नि यस श्लोकको आशय हो भन्ने म बुझ्दछु।
धेरै धन्यवाद छ। अब हामीले दुईजनाबाट मात्रै हात उठाएको हुनाले अब भोलिबाट म पनि गर्छु, हजुरहरू सबैले पनि गर्नुहुन्छ। भोलिबाट हामी बिहान उठ्ने बित्तिकै के काम गर्ने भयौँ त? ल भन्नुहोस् त। पहिले हामीले हात हेर्ने भयौँ, अनि हात हेरिसकेपछि आफ्नो हिसाबले संस्कृतको श्लोक, किताब त तपाईँहरूसँग हुन्छ नै, संस्कृतको श्लोक आए संस्कृतको श्लोकले, आएन भने उहाँले भने जस्तै लक्ष्मी, सरस्वती, ब्रह्मा अथवा सबै देवताहरू अथवा यी हातले सत्कर्म गराउनु भनेर हेरे पनि त भयो होइन। भनेपछि भोलिबाट हामी सबैजनाले हात हेरेर आफ्नो दैनिकी सुरु गर्छौँ। यो आवश्यकै रहेछ होइन त? धेरैजनाले भन्नु भएन, आवश्यकै रहेछ। भोलिबाट हामी बिहान उठेर शुभ दिन बनाउन हात हेरेर दिन सुरु गर्नेछौँ। अब हात त हेरियो, अब हात हेरेर त्यहीँ बसिरहेर त भएन होइन। हात हेरिसकेपछि अब बिस्तारो खुट्टा चलाउनुहोस्। खुट्टा चलाइसकेपछि हामी उठ्नुभन्दा अगाडि हामीले एकचोटि नाडी विचार गरौँ, हाम्रो शरीरमा चाहिँ कुन नाडी चलिरहेको छ त्यति बेला भनेर। त्यसको निम्ति हजुरहरू सबैले यसो गर्नु त, हात माथि लानु त, नाकको छेउमा लानु है सबैजनाले। अब गर्नुहोस्, कुन चाहिँबाट, कुन नासिकाबाट चाहिँ धेरै श्वास चाहिँ फालिराखेको छ विचार गर्नुहोस् त।
हेर्नु है सर, यसरी बस्न सक्दैन।
दाहिनेबाट तपाईँको सूर्य नाडी चलिरहेछ, कसको दाहिनेबाट चलेको छ? हात उठाउनु त। हो, दाहिने। देब्रे कसको चलेको छ? हो। अब बराबरी भएपछि सुषुम्ना नाडी तपाईँको चलिराखेको छ है कि। अब तपाईँको सूर्य नाडी भनेको दाहिने नासिकाबाट तपाईँको चाहिँ श्वास धेरै गइराखेको छ भने हजुरहरू बिस्तारै पृथ्वीमा दाहिने खुट्टा राखेर झर्नु होला। चन्द्र नाडी अथवा देब्रेतिरबाट धेरै सास फालिराखेको छ भने देब्रे खुट्टो अगाडि लगाएर पृथ्वीमा झर्नु होला। तर पृथ्वीमा त्यसै झर्न पाइन्छ होइन? पृथ्वीमा झर्न पनि, ओछ्यानबाट पृथ्वीमा झर्न पनि हामी जसको कारणले बाँचेका छौँ, त्यही उब्जेको खान्छौँ, त्यही हिँड्छौँ भने चाहिँ त्यो पृथ्वी माताको हामीले आराधना गर्नुपर्छ, पर्दैन? हो, त्यो आराधना गर्ने मन्त्र कसलाई थाहा छ भन्नुहोस् त। ल सत्यनारायण दाइ, ल माइक यहाँ ल्याइदिउँ त।
पृथ्वी देव्यै च विद्महे सहस्रमूर्तये च धीमहि तन्नो पृथ्वी प्रचोदयात् भनेर पृथ्वी गायत्री हो र यो गायत्री जपेर पृथ्वीलाई दर्शन गरेर अनि पाउ टेक्ने।
यो मन्त्र हो। ल हजुर, अब अर्को मन्त्र कसैलाई थाहा छ? कसैलाई थाहा छ? उठाउनुहोस् है, हात उठाउनुहोस् है। हामी समूहमा छलफल गरिरहेछौँ, शुभ दिनको बारेमा छौँ। समुद्र बसने लक्ष्मी भन्ने मन्त्र कसैलाई थाहा छ? कसैलाई थाहा छैन?
थाहा छैन? भनेपछि हामीले शुभदिन बनाउन सबैलाई थाहा छ रहेछ। कसलाई हेर्नुहोस् त, एकचोटि ताली बजाउनुहोस्, कस्तो राम्रो किताब निकालेको छ है त। ल सरस्वती दिदी, तपाईँ उठेर यहाँ आउनुहोस् अनि यहाँ आएर यो श्लोक पढ्नुहोस्, अगाडि आउनुहोस्। नत्र यो किताबै त्यही दिनु, त्यही। आइहाल्नु त्यो ल हो सर, आधी घन्टा है तपाईँलाई, त्यसपछि किताब दिनुहुन्छ। ल भन्नुहोस्,
समुद्रवसने देवी पर्वतस्तनमण्डले, समुद्रवसने देवी पर्वतस्तनमण्डले, विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे।
त्यसको अर्थ पनि पढ्नुहोस् त दिदी, के रहेछ
हे पृथ्वी देवी, तपाईले समुद्रलाई वस्त्रका रूपमा धारण गर्नुभएको छ र पर्वतहरू तपाईका स्तन समान छन्। भगवान विष्णुकी अर्धाङ्गिनी तपाईलाई मेरो नमस्कार छ। म तपाईमाथि खुट्टा राख्न लागेको छु, त्यस अपराधका लागि मलाई क्षमा गर्नुहोस्। त्यसपछि एक गिलास पानी पिएर शौचालय प्रवेश गर्नुहोस्। पानी पिउँदा निम्न मन्त्र जप गर्न सकिन्छ। मैले अर्को पनि भन्नेछु।
भनिदिनु। ल पानी पिउँदा के मन्त्र जप गर्ने रहेछ अर्थसहित भन्नुहोस् अनि यता पठाइदिनुहोस् किताब।
पानी पिउने मन्त्र: अमृतोपस्तरणमसि स्वाहा, अमृतोपस्तरणमसि स्वाहा। यसको अर्थ रहेको छ, तिमी अमृत स्वरूप छौ, म तिमीलाई श्रद्धापूर्वक ग्रहण गर्दछु। जब शरीरमा सञ्चित मलजन्य पदार्थ विसर्जन गरी शरीरलाई विमल अर्थात् हलुका बनाइन्छ, त्यसपछि स्नान आदि कर्म गर्नुपर्छ। स्नानका निम्ति अब यति नै हो।
जानु जानु, स्नानको मन्त्र पनि भन्नुहोस्।
स्नानका निम्ति
होइन एकछिन, कोही भन्नुहुन्छ स्नान गर्दा भन्ने मन्त्र
निम्न मन्त्र जप गर्न सकिन्छ।
कसैलाई थाहा छ? हजुरहरू नुहाउँदाखेरि के मन्त्र भनेर नुहाउनु पर्छ भनेर? ल दिदीले भन्नु, ल भनिदिनुहोस् त।
गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्र तनया चर्मण्वती वेदिका क्षिप्रा बेत्रवती महासुर नदी ख्याता जया गण्डकी पूर्णः पूर्ण जलहि समुद्र सहिता कुर्वन्तु मे मङ्गलम्। पूर्णः पूर्ण जलहि समुद्र सहिता कुर्वन्तु मे मङ्गलम्। यसको नेपाली अर्थ रहेको छ, गङ्गा, सिन्धु, सरस्वती, यमुना, गोदावरी, नर्मदा, कावेरी, सरयू, गण्डकी आदि सबै पवित्र नदीहरू तथा समुद्रले मेरो स्नानलाई मङ्गलमय बनाउँछन्।
सक्यो दिदी? ल हामीले नुहाइसक्यौँ होइन? ल ल्याउनु दिदी, किताब पठाइदिनुहोस् त। चिसो भयो नि, नुहाइसक्यौँ हामीले, सफा भयौँ आनन्दले। धेरै यता सर, यता पठाइहाल्नु। हामी बिहान उठेर नुहाउनसम्म पुगिसकेका छौँ। अब नुहाइसकेपछि फेरि काम गर्नु पर्ला केही न केही, होइन? नुहाएर मात्रै त्यो अब हामीले नुहाइसकेपछि अब हामी आफ्नो कोठामा प्रवेश गर्छौँ। यदि बैठक कोठा छुट्टै छ भने छुट्टै ठाउँमा जान्छौँ, तर आफू सुतेको कोठामा गएर चाहिँ हामी केटा मान्छे भए पनि केटी मान्छे भए पनि सबैले सफा गर्नुपर्ने आवश्यकता छ आजबाट है। फेरि केटी मान्छेले मात्रै सफा गर्नु भन्नुभयो भने पनि अन्याय हुन्छ। आफू सुतेको कोठा अब नुहाएर आइसकेपछि हामी आफू सफा गर्नेछौँ। अलिक हलुका भएर बस्नु त एकचोटि तनाक तुरुक पार्नुहोस्, अब नुहाएर आइसक्नु भएको छ, फ्रेस हुनुहुन्छ होइन? के छ त, कति आनन्द छ नि होइन? अब कोठा पनि सफा भइसकेको छ, नुहाएर पनि आइसक्नु भएको छ, कति आनन्द छ। अब त्यसपछि हामीले पद्मासनमा बसेर भनेको छ। यहाँ पद्मासनमा बस्न अलिक अप्ठ्यारो छ। मैले रेकर्ड पनि ल्याएको थिएँ, तर आज रेकर्ड नगर्ने, हामी आफै वाचन गर्ने। आज एकादशी तिथि हो र एकादशी भनेको हाम्रो एकदमै विष्णु भगवान मान्ने तिथि पनि हो। त्यसकारण हामीले आफ्नो हिसाबले मन्त्र जप्न त सक्छौँ, तर एक माला 108 पटक हामी ओम लक्ष्मी नारायण नमः भनेर सबैले रुद्राक्ष खोल्नु होला। मजासितले हामी 108 भनेको दुईचोटि यो माला हामी जप्न सुरु गर्छौँ। हाम्रो स्वर मिठो विष्णु सरको छ। विष्णु सरले यहाँ माइकबाट ओम लक्ष्मी नारायण नमः भन्नुहुनेछ। उहाँले पनि आफ्नो खोलेर हजुरहरूले त्यसै अनुसार अनुकरण गर्नुहोला।
एउटा कुरो भन्ने, यो घुमाउन सिकाइदियो माला, यो गाँठो कसरी घुमाउने?
हजुर ल सिकाइदिनु त, त्यहीँबाट सिकाइदिनु त। हजुर
यसरी बोकेर यहाँ पुगिसकेपछि यसलाई यहाँबाट यसरी नलगेर यसलाई यसरी घुमाउने है।
हजुर हजुर ए ल ल ल हो ल
यसलाई चाहिँ के हुने, यो क्रमशः यता नजाने, फटक्कै यता घुमाएर अनि जाने।
हजुर ल हस् हस् हस्।
ओम लक्ष्मीनारायण।
ओम लक्ष्मी नारायण नमः 108 माला हेर्नु एकाउन्न छ, दुईचोटि गर्नु। ल है सबैले माला फुकाल्नु भयो नि। ल बिचको औँला, ल हो ल
प्रेमले भनौँ लक्ष्मीनारायण भगवानको जय।
अनि चोरामलाले होइन है,
मैले गर्न सुरु गरेँ, मैले गर्न सुरु गरौँ।
यो झोला लिएर आउँछौ नि, झोलामा एउटा होइन, यो चोरामलाले यसलाई
हजुर उहाँले के भन्नु दाइ, के भन्नु खोज्नु भएको?
भन्नु भन्नु।
हेलो,
शिवाय गरौँ त गुरु। ल शिवायमा जाऊँ, ल अब शिवायमा जाऊँ, ल ल ल ल ओम नमः शिवाय, ल ल।
ओम नमः शिवाय भनौँ है। हजुर म सुरु गर्छु है त। यस्तो के कार्यक्रमहरू सबैको लागि अलिकति आलस्यपन भइसकेको कसै कसैमा कार्यक्रम भर्खरै नै सुरु भएको छ। कतिपय कार्यक्रमको गरिमाको लागि र कार्यक्रमको हितको लागि पनि हामीले अलिकति धैर्य गरेर आफूलाई सहेर बसिदिनु पर्ने हुन्छ। मलाई थाहा छ तपाईँहरू कति मध्ये मध्ये घुँडा दुख्ने समस्या होला, कसैको त्यहाँ बसिराख्न अप्ठ्यारो हुने समस्या होला, त्यसको लागि मैले धेरैपट्टि क्षमा मागिसकेँ। यो व्यवस्थापन बिस्तारै सुधार हुँदै जाने कुरा हो होइन, त्यसकारण तपाईँ धैर्य गरेर बसिदिनु हुन अनुरोध गर्दछौँ। म सुरु गर्छु है त तपाईँहरूको आदेश अनुसार है। ओम नमः शिवाय। प्रेमले भनौँ श्री महेश्वर भगवानको जय, आद्य भगवान श्री पशुपतिनाथको जय। सुरु गरेँ। ओम नमो शिवाय, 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 ओम नमो शिवाय। सबैले भन्नुहुन्छ ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमः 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 शिवाय। प्रेमले बोलाउँ श्री सृष्टिकर्ता भगवानको जय, श्री पार्वती भगवानको जय, श्री शान्त शान्त सबै भगवानहरूको जय, भक्त भगवानको जय।
धेरै धन्यवाद छ। कस्तो मजा आइरहेछ नि त शिवको केही शरीरमा हजुरहरूले केही नयाँ फिलिङ्स गर्नुभयो कि गर्नु भएन? भएन। अटोमेटिक तपाईँहरूमा ऊर्जा प्राप्त भएको छ। तपाईँहरू निष्क्रिय हुनुहुन्थ्यो माला नजप्दाखेरि, तपाईँले शुभ दिन मनाउँदै हुनुहुन्छ। तपाईँहरूले जब माला जप गर्नुभयो तपाईँको शरीरमा आफै ऊर्जा आएको छ। तपाईँको आलस्यता घटिसकेको छ। अहिले गर्मीले फेरि दिउँसो पनि भयो होइन, त्यस्तो हुन सक्छ, तर तपाईँहरूमा ऊर्जा आइसकेको छ। अब हामी आज के बारमा छौँ? बिहिबारको पनि त हुनुहुन्छ होला होइन? बिहिबारको गुरु चाहिँ बृहस्पति अथवा गुरुबार पनि भनिन्छ होइन? हो। ओम बृहस्पताय नमः, ओम गुरुवे नमः। हामीले जुन बार छ, आइतबार भए ओम सूर्याय नमः, सोमबार भए ओम शिवाय अथवा ओम चन्द्राय नमः। यसरी हामीले हरेक दिनलाई पनि हामी धन्यवाद दियौँ। अनि आज एकादशी तिथि, अघि मैले भने एकादशी तिथिको चाहिँ ओम लक्ष्मी नारायण नमः। आज एकादशी तिथिको दिन छौँ र पवित्र पावन पुरुषोत्तम मासमा छौँ, एकादशी तिथिको दिनमा छौँ। अनि हामी कुन बार छौँ? गुरुबार छौँ। र यति धेरै गुरुहरूसँग हामी छौँ। वामदेव बुवाले के भन्न लाग्नुभयो बुवा प्लिज? त्यहाँ माइक कतै छ एउटा।
बारका मन्त्रहरू रविबार, आइतबार है, ओम ह्रीं हंसगणी सूर्याय नमः। सोमबार, त्यो रविबार भनेको आइतबार सूर्यबार हुन् र सोमबार भनेको चन्द्रमा हुन्। त्यसो हुनाले सोमबारको मन्त्र ओम सोम सोमाय नमः। अनि मङ्गलबार भनेका मङ्गल हुन्, मङ्गल ग्रह, नौ ग्रह मध्ये नौ मङ्गल ग्रहको मन्त्र ओम अङ अङ्गारकाय नमः। अनि त्यसपछि बुधबार, बुध ग्रह छन् आकाशमा र बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः। त्यस्तै बृहस्पति गुरु देवगुरु हुन्, देवगुरु भनेका देवताका गुरु पनि आकाशमा हुनुहुन्छ र उहाँको मन्त्र ओम ब्रीम बृहस्पताय नमः। त्यसपछि अब शुक्रबार आयो, शुक्रबारको पनि शुक्र ग्रह हुनुहुन्छ, दानव मन्त्र, दानव गुरु हुनुहुन्छ उहाँ पनि ब्राह्मण हुनुहुन्छ। उहाँले दानवलाई मन्त्र सुनाए पनि धेरै विद्वान शुक्राचार्य भनेपछि बृहस्पति गुरु भन्दा नि बढी हुनुहुन्छ अझ। र उहाँको मन्त्र हो ओम सुम शुक्राय नमः। त्यस्तै अब त्यसपछि शनिबार आउँछ। शनि भनेको पनि महा भयङ्कर छन्, सूर्यका पुत्र हुन्। त्यसो भएको हुनाले ओम सम शनिश्चराय नमः शनिबारको मन्त्र हो। र अन्तिममा नवग्रहको मन्त्र, अन्तिममा सबै यो ब्रह्माण्डलाई धान्ने सूर्यले हामी पृथ्वीलाई समेत क्रेनले उचाले चाहिँ आकर्षण शक्तिले उचालिरहनु भएको छ। उहाँसँग ठुलो शक्ति छ सूर्यसँग र सूर्यले सबैलाई यसरी उचालेर आकर्षण शक्तिले यो ब्रह्माण्ड घुमिरहेको छ। र त्यस कारणले गर्दा अन्तिममा गएर हामीले ओम नमो भास्कराय अस्माकं सर्वग्रह पीडा नाशम कुरु कुरु स्वाहा भनेपछि सबै ग्रहलाई चाहिँ नै तपाईँले नै चाहिँ मतलब चाहिँ शान्ति गरिदिनुहोस्, हाम्रो पीडा नाश गरिदिनुहोस् भनेर सूर्य नारायणलाई नै हामीले चाहिँ राजा ग्रह राजालाई नै हामीले स्तुति गर्छौँ। र ओम नमो भास्कराय अस्माकं सर्वग्रह पीडा नाशम कुरु कुरु स्वाहा।
हार्दिक कृतज्ञता, एकचोटि जोरदार ताली। अब हामी तिथिको कुरा गर्यौँ, बारको कुरा गर्यौँ र हरेक महिनाको पनि देवता हुनुहुन्छ। अहिले हामी जेठ महिनामा छौँ र जेठ महिनाको देवता चाहिँ त्रिविक्रम हुनुहुन्छ र उहाँलाई पनि हामी स्मरण गरौँ। त्यसपछि त्यही बिहानीमा हाम्रा वरपरका मठ मन्दिरहरूको स्मरण गरौँ। यसै गरी हामीले मान्दै आएका देवी, कुल देवता, इष्ट देवताहरूलाई पनि हामीले सम्झ्यौँ। अब यति सम्झिसकेपछि हजुरहरूलाई बोर पनि लाग्ला होइन? अब एकछिन चाहिँ हामी सर प्लिज, अब एकछिन हामी सबैजना उठ्नेछौँ र सबैजना सामूहिक रूपमा जहाँ जहाँ छौँ, ठाउँ साँघुरो छ, यहाँ म्युजिक बज्नेछ, गीत बज्नेछ, हामी नाच्नेछौँ अनि नाचेपछि हामी अरू कार्यक्रममा जानेछौँ है। ल
त्यहीँ जहाँ जहाँ छ त्यहीँ नाचौँ है। अलिकति बिउ अप्ठ्यारो भइसक्यो हजुरहरूको। होइन,
हेलो, ल एउटा सामान्य नाच्न मिल्का गातको गीत गाउँछु, हजुर नाच्ने प्रयास गर्ने होला। जस्तै जहाँ बस्दाखेरि अप्ठ्यारो भएर त्यो झमझम गरेछ भने यसो हातले मुसार्यो भने केही विषय हुन्छ है त। सबैले गाउनुहुन्छ।
नेपाली शिर चाली संसारमा लम्किन्छ, चुम्की झैँ ज्योति ताराले अन्धकारमा चम्किन्छ। नेपाली शिर चाली संसारमा लम्किन्छ, चुम्की झैँ ज्योति ताराले अन्धकारमा चम्किन्छ।
तराईको चार कोसे झाडी छ।